हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला।
एकाएक भर्खरै बाहिरियो यति ठुलो खबर, देउवा सरकारले फेरि संसद विघटन गर्दै पुनः ताजा जनादेशमा जाने। कानुन मन्त्री कार्की र ओलीबीच भेटवार्ता, स्थिरताको लागि एमाले काङ्ग्रेस सहकार्यबारे बहस सुरु। एमालेलाई पाखा लगाएको भन्दै युवा संघका अध्यक्ष पौडेल आक्रोशित, सत्तापक्ष गठबन्धनमा खटपट सुरु भएको टिप्पणी। 10 बुँदे सहमति टाङमुरी छिराएर हुर्मत लिने ओलीको योजना भएको माधव कुमार नेपालको आरोप। एकाएक एमसीसी बारे राष्ट्रपति भण्डारीको यति ठुलो घोषणा, देउवा सरकारमा हलचल। विवादित एमसीसी सम्झौताबारे अमेरिकाले बढायो चासो, उच्चस्तरीय भ्रमण हुँदै एमाले केन्द्रीय समितिमा 55 सिट खाली, नेता छान्ने जिम्मा भीम रावल र सुरेन्द्र पाण्डेलाई। चीनसँगको सीमा विवाद अध्ययन गर्न सरकारले कार्यदल बनाएपछि सत्तारूढ गठबन्धनभित्रै ठुलो लफडा। र संवैधानिक निकायका नियुक्ति सम्बन्धी रिटको सुनाइ नगर्न सर्वोच्च अदालतको अन्तरिम आदेश। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन फेरि पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन अब लागौँ पहिलो खबरतर्फ। स्वार्थ बाजिने मुद्दाको सुनाइ गर्ने संवैधानिक इजलासमा प्रधान न्यायाधीश बस्न मिल्ने कि नमिल्ने भन्ने मुद्दामा आदेश जारी गर्दै बिहिबार सर्वोच्च अदालतको एकल इजलासले 4 जना पूर्व प्रधान न्यायाधीशहरूको सार्वजनिक अभिव्यक्तिका विषयमा समेत टिप्पणी गरेको छ। न्यायाधीश हरि फुयालको एकल इजलासले प्रतिनिधि सभा विघटनको सन्दर्भमा 4 जना पूर्व प्रधान न्यायाधीशहरूले सार्वजनिक रूपमा दिएको अभिव्यक्तिका सन्दर्भमा टिप्पणी गरेको हो। न्यायाधीश फुयालको इजलासले 4 पूर्व प्रधान न्यायाधीशको अभिव्यक्तिलाई अदालतमा विचाराधीन मुद्दामा इजलास बाहिरबाट प्रभाव पार्ने कामका सम्बन्धमा उठाएका विषयहरू भनी टिप्पणी गरेको छ। अधिवक्ता गणेश भण्डारीले दायर गरेको रिटमा आदेश गर्दै सर्वोच्चका न्यायाधीश फुयालको इजलासले संवैधानिक मुद्दाको निर्णयका सम्बन्धमा गर्ने सार्वजनिक बहसहरूलाई अभिव्यक्तिको स्वतन्त्रता तथा न्यायिक संस्कृतिको परम्परा र विकासका सम्बन्धमा कसरी हेर्ने त्यसबारे पनि हेरिने भनेर टिप्पणी गरेको छ। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले 5 पुस 2077 पहिलो पटक संसद विघटन गरेपछि 4 जना पूर्व प्रधान न्यायाधीशहरू अनुपराज शर्मा, मिनबहादुर रायमाझी, कल्याण श्रेष्ठ र सुशीला कार्कीले विज्ञप्ति जारी गर्दै संसद विघटनलाई असंवैधानिक कदम भनेका थिए। पूर्व प्रधान न्यायाधीशहरूले बहुमतको प्रधानमन्त्रीलाई संविधानले संसद विघटन गर्ने अधिकार नदिएको भन्दै यो कार्यले संविधानमाथि जालसाजी हुने भनेका थिए। उनीहरूको उक्त अभिव्यक्ति विरुद्ध सर्वोच्च अदालतमा अवहेलना मुद्दा समेत दायर भएको थियो। अवहेलनाको मुद्दामा उनीहरूले सर्वोच्चमा उपस्थिति हुँदै लिखित जवाब दिएका थिए। अवहेलना मुद्दा सर्वोच्चमा विचाराधीन रहेको छ। मुद्दा विचाराधीन रहेको समयमा सर्वोच्चले फेरि एकपटक उनीहरूको अभिव्यक्तिमाथि आफ्नो आदेशमा टिप्पणी गरेको छ। निवेदकले अदालतमा विचाराधीन मुद्दामा इजलास बाहिरबाट प्रभाव पार्ने कामका सन्दर्भमा उठाइएका विषयहरू मूलत यस अदालतमा चलिरहेको मुद्दामा पूर्व प्रधान न्यायाधीश र न्यायाधीशहरूले सार्वजनिक गर्ने अभिव्यक्ति, बार एसोसिएसनले गर्ने संस्थागत निर्णय तथा इजलासमा बहस गर्न आउने वा बहस गरिसकेका कानुन व्यवसायीहरूले सम्बन्धित मुद्दाको निर्णयका सन्दर्भमा गर्ने सार्वजनिक बहसहरूलाई अभिव्यक्तिको स्वतन्त्रता तथा न्यायिक संस्कृतिको परम्परा र विकासका सम्बन्धमा कसरी हेर्ने भन्ने विषयमा पनि हेर्नुपर्ने देखिएको छ। न्यायाधीश फुयालको इजलासले बिहिबार जारी गरेको आदेशमा भनिएको छ। दर्शकबिन त्यसैगरी नेकपा एमाले विभाजन भएपछि सांसदहरू नयाँ पार्टीमा खुल्ने क्रम जारी रहेको छ। बिहिबारसम्म गण्डकी र प्रदेश 2 बाहेक 5वटा प्रदेशका 36 जना एमाले सांसदले माधव नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादी रोजेका छन्। 36 सांसदमध्ये सबैभन्दा बढी बागमती प्रदेशमा 12 सांसदले यसको पक्षमा शनाखत गरिसकेका छन्। बागमती प्रदेश सभामा एमालेका 56 जना सांसद निर्वाचित भएका थिए। त्यसमध्ये दोलखाका पशुपति चौलागाईको कोरोना भाइरसको संक्रमणबाट निधन भएको थियो। बाँकी 55 जना मध्ये 12 जना माधव नेपालले खोलेको नयाँ पार्टीमा लागेका छन्। त्यस्तै प्रदेश 1मा पनि 10 सांसदले नयाँ पार्टी रोजेका छन्। नयाँ पार्टी रोज्ने सांसदमा राजेन्द्र राई, राजन राई, गणेश काङ्गाङ, उपेन्द्र घिमिरे, सावित्रा रेग्मी, खिनु लङमा लिम्बू, कृष्णकुमारी राई, पद्मा कुमारी गुरुङ, सुनिता चौधरी र सरिता थापा रहेका छन्। एमालेका 51 सांसदमध्ये 10 जनाले नयाँ पार्टी रोजेपछि प्रदेश 1मा भीम आचार्य नेतृत्वको सरकार अल्पमतमा परेको छ। अझै 5 देखि 7 जनासँग सल्लाह भइरहेको सांसद राईले जानकारी दिएका छन्। यसैगरी कर्णाली प्रदेशमा एमालेका 20 सांसदमध्ये 3 जना सांसदले नयाँ पार्टी रोजेका छन्। सांसद देवी ओली, चन्द्रबहादुर शाही र पदमबहादुर रोकाएले एकीकृत समाजवादीमा शनाखत गरेका छन्। 20 सांसदमध्ये माधव कुमार नेपाल पक्षका 4 जना सांसदलाई भने अध्यक्ष केपी शर्मा ओलीले कारबाही गरिसकेका छन्। लुम्बिनी प्रदेशमा भने एमाले 1 जना सांसदले मात्रै नयाँ पार्टी रोजेका छन्। उपसभामुख रमा घरती मगरले एकीकृत समाजवादीमा शनाखत गरेकी हुन्। त्यस्तै सुदूरपश्चिम प्रदेशमा एमालेका 24 सांसदमध्ये 10 जनाले एकीकृत समाजवादीमा शनाखत गरेका छन्। अझै केही सांसद नयाँ पार्टीमा आउने एकीकृत समाजवादीकी नेत्री पूर्णा जोशीले जानकारी दिएकी छिन्। प्रदेश 2 र गण्डकी प्रदेशका सांसदले भने हालसम्म नयाँ पार्टीमा शनाखत गरेका छैनन्। बिस्तारै बिस्तारै माधव कुमार नेपालको पक्षमा एमालेबाट सांसदहरू जाँदै गरेका छन्। दर्शकबिन, त्यसैगरी यता भने प्रधानमन्त्री शेरबहादुर देउवा र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डबीच भेटघाट भएको छ। सत्ता गठबन्धनका शीर्ष दुई नेताबीच आज प्रधानमन्त्री निवास बालुवाटारमा भएको भेटघाटमा मन्त्रीपरिषद विस्तार, सरकार सञ्चालन लगायत समसामयिक राजनीतिक विषयमा छलफल भएको प्रधानमन्त्रीको सचिवालयले जानकारी दिएको छ। त्यसैगरी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालबीच पनि भेटघाट भएको छ। माओवादी संसदीय दलको कार्यालय सिंहदरबारमा आज भएको भेटघाटमा उनीहरूबीच सरकारमा सहभागिताको विषयमा केन्द्रित रहेको अध्यक्ष प्रचण्डको सचिवालयले जनाएको हो। दर्शकबिन, त्यसैगरी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेकपा एस र सभामुख अग्निप्रसाद सापकोटालाई विपक्षी बनाएर सर्वोच्च अदालतमा बुधबार रिट दर्ता गराएका छन्। एमाले कारवाही गरेका प्रतिनिधि सभाका सदस्यलाई सभामुख सापकोटाले पदमुक्त नगरी नयाँ पार्टी खोल्न सघाएको आरोप उनले लगाएका छन्। पार्टीले कारवाही गरिसकेका सदस्यको हस्ताक्षरलाई मान्यता दिएर निर्वाचन आयोगले नयाँ पार्टी दर्ता गर्नु कानुन विपरीत भएको दावी रिटमा गरिएको छ। ओलीले एकैसाथ 3वटा रिट दर्ता गराएका छन्। रिटमा निर्वाचन आयोग, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, संघीय संसद सचिवालय, सभामुख सापकोटा, नेकपा एस एमालेबाट निष्कासन गरिएका माधव कुमार नेपाल सहित संघीय 14 र प्रदेशका 2 गरी 16 जना सांसद र लुम्बिनी प्रदेशका सभामुख समेतलाई विपक्षी बनाइएको छ। नेकपा एमाले आफ्ना दलका 14 जना प्रतिनिधि सभा सदस्यलाई 2078 साउन 25 मा पार्टीबाट निष्कासन गर्ने निर्णय गरेको थियो। पार्टीले गरेको निर्णय कार्यान्वयनका लागि भन्दै भदौ 1 मा संघीय संसद सचिवालयमा सूचना तथा निर्णय दर्ता गराइएकोमा त्यसपछि कानुन बमोजिमको प्रक्रिया अवलम्बन नगरिएको रिटमा दावी गरिएको छ। एमालेबाट निष्कासन गरिएका 14 जना प्रतिनिधि सभा सदस्यलाई आधार मानेर नयाँ दल गठन गर्नु गैरकानुनी भएको रिट निवेदनको दावी रहेको छ। नयाँ दल गठन गरी पत्रचार निर्णय गैरकानुनी भएकाले उत्प्रेषणको आदेशद्वारा बदर गरी आवश्यक परमादेश प्रतिषेधको आदेश गरिपाउँ भनी उल्लेख गरिएको छ। त्यसैगरी निर्वाचन आयोगले सुरुमै दस्तखत नभएका निवेदनलाई पछि शनाखत गराएको, प्रक्रिया नै पूरा नगरी गलत मनसायले बिना कारण हतारमा छुट्टै दल दर्ता गराएको रिट निवेदनमा दावी गरिएको छ। त्यसैगरी यता भने अमेरिकी सहयोग परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीकी उपाध्यक्ष फतिमा सुमार नेपाल भ्रमणमा आउने भएका छिन्। 50 करोड अमेरिकी डलरको उक्त परियोजना नेपालमा लागू गर्ने विषयमा नेपाल सरकारसँग 2017मै सम्झौता भए पनि कार्यान्वयन अघि बढ्न नसकिरहेका बेला उपाध्यक्ष सुमार सेप्टेम्बर 9मा नेपाल आउन लागेको नागरिक दैनिकमा खबर छापिएको छ। उनले प्रधानमन्त्री शेरबहादुर देउवा, प्रमुख प्रतिपक्षी दलका नेता तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, नेकपा एसका अध्यक्ष माधव कुमार नेपाल लगायतका नेताहरूसँग भेटेर एमसीसी कार्यान्वयन अवस्थाबारे जानकारी लिने बताइएको छ। सन् 2017मा देउवा नै प्रधानमन्त्री भएका बेला पूर्वाधार निर्माणमा खर्च गर्ने गरी उक्त परियोजना भित्राउने सम्झौता भए पनि पछिल्लो समय यो परियोजना राजनीतिक दाउपेचको विषय बनेको छ। परियोजना कार्यान्वयनका लागि संसदबाट अनुमोदन हुनुपर्छ। उक्त परियोजनामा अमेरिकाको रणनीति स्वार्थ लुकेको भन्दै कतिपय राजनीतिक दल तथा नेताले कार्यान्वयन गर्न नहुने तर्क अघि सारेका छन्। यो परियोजना कार्यान्वयनमा सत्तारूढ नेपाली काङ्ग्रेस तयार भए पनि गठबन्धनभित्रकै नेकपा माओवादी केन्द्र सम्झौतामा उल्लेख्य भएका विषय परिमार्जन नगरी कार्यान्वयन गर्न नहुने पक्षमा उभिएका छन्। ओली प्रधानमन्त्री रहेका बेला एमालेका वरिष्ठ नेता झलनाथ खनाल नेतृत्वमा गठन भएको कार्यदलले एमसीसी हुबहु कार्यान्वयन गर्न नहुने प्रतिवेदन सरकारलाई बुझाएको थियो। खनाल अहिले एमाले फुटेर बनेको नेकपा एकीकृत समाजवादीमा लागेका छन्। ओली एमसीसी कार्यान्वयनका पक्षमा भए पनि उनकै दल तत्कालीन नेकपाका कतिपय नेता विपक्षमा उत्रिएपछि यो विषय अघि बढ्न सकेको थिएन। एमसीसी कार्यान्वयनमा सभामुख अग्निप्रसाद सापकोटाको भूमिका पनि सकारात्मक नभएको गुनासो प्रधानमन्त्री छँदा ओलीले गरेका थिए। नेकपा एमाले भित्रै उपाध्यक्ष भीमराव लगायतका नेता उक्त परियोजना हुबहु कार्यान्वयन गर्न नहुने पक्षमा छन्। एमसीसी उपाध्यक्षको नेपाल भ्रमण तयारी भइरहँदा सरकारले पुनः यो विषयमा सहमति जुटाउन छलफल सुरु गरेको छ। एमसीसीलाई संसदबाट अनुमोदन गरी कार्यान्वयनमा लैजाने विषयमा प्रधानमन्त्री देउवाले एमाले अध्यक्ष केपी शर्मा ओलीसँगको छलफल तीव्र बनाएका छन्। मंगलबार मात्र सरकारका तर्फबाट कानुन मन्त्री ज्ञानेन्द्रबहादुर कार्कीले एमाले अध्यक्ष केपी शर्मा ओलीसँग भेट गरी यस विषयमा छलफल गरेका छन्।